म मेरो आर्मी नम्बर 9419925 हो र पछि म जेएसएस भनेपछि मेरो जेएससी 635101 सुबेदार खड्गबहादुर निङ्लेकी अथवा लिम्बू र म चाहिँ 11 गोर्खा राइफल 6 11 गोर्खा राइफलसँग सम्बन्ध राख्छु। फेरि पहिलो छुट्टी आउँदाखेरि म 19 महिनामा छुट्टी आएको, खुसीले हिँडेको मान्छे एउटा ठुलो बर्मी झोला र माथि सानो सानो सुटकेस बोकेर 11 बजी बस्तपुरदेखि बसबाट उत्रेर हिँडेको, अनि आफै बोकेर खुसीले।
आफै बोकेर? हजुर,
त्यहाँबाट तपाईँको जुनेली रात अँधेरी रात थाहा भएन। बस्तपुरमा सोद्धाखेरि जुनेली रात छ होला नानी भन्यो, धरानमा बासो चढेको, धरानमा त लाइटले उज्यालो थियो। त्यसो गर्दा गर्दै पर जिरी पुगेँ। हजुरले जिरी थाहा छ छैन होला।
थाहा छ हजुर।
जिरी पुग्दाखेरि पिलपिल घाम भयो, तल साप्ला झरे, तल खोरङ्वा खोला पुग्दाखेरि सर्टकट बाटो जाँदाखेरि मैले खोलामा पुगेर झोला र सुटकेस पालो पालो खोलादेखि तारेँ। तार्ने बित्तिकै पारिपट्टि यस्तै ढुङ्गा घारी र तितेनी घारीमा मैले बाटै भेटिनँ, बिल्कुल अँध्यारो भइगयो।
ओहो,
अब यहाँ कसैले कराउँदा ओर्दा त्यहाँ केही भयो भने सुन्नेवाला छैन। बल्ल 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 बाटो भेटाएर निस्केको। परतिर खेतमा एक डिल झरे, रमको बोतल सिसाको बोतल थियो त्यतिखेर, त्यो पनि फुटेन।
हजुर,
अनि परतिर जङ्गलमा चाहिँ अब त्यो एकदम बामे सरे जस्तो यो तरिकाले चाहिँ गरेर म मूल बाटो निस्केर चाहिँ म राति घर पुगेको छु। यसो हेर्छु मलाई त छातीहरू पनि मेरो त कोक्रे छाती जस्तो देख्ने, कोक्रे छातीलाई भर्ती पनि नगर्ने कुरो थियो होइन।
ओहो, हो हो हो,
अनि म त सरम लाग्दै उभिएँ, के हुन्थ्यो होला भन्ने भरे त उहाँलाई त फर्स्टमै चोइस गर्नु भएन। यो जस्तै भर्खरै नै मैले माथि म्याङ्लुङमा यो कुरा गरेँ मैले, र अब मलाई पो सर्टै तानिहाल्नु भयो। अब होचो मान्छे कलिलो देख्यो बढ्छ भनेर तान्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ। क्यासेट चाहिँ मैले पहिलो छुट्टीमा किनिनँ, अलि पछाडि किनेँ, बजाउँदै गएँ।
किन्नु भएन
बजाउँदै जाँदाखेरि चाहिँ ठिक्क खेत पनि बाटैमा पर्छ, अनि मेरो मिसेसहरू पनि खेतैमा काम गरेको थियो, पुरा खेतालाहरू पनि थियो क्या।
हजुर। ए
अनि मैले चाहिँ बजाउँदै गएको कस्तो लाज लाग्यो अरे क्या। एक दिन धरानतिर बस्यो, त्यतिखेरको फुल र काँटे भन्ने पिक्चर हेरियो। यो भानुचोकपट्टिको त्यो हाम्रो गणेश टाकिजमा, त्यहाँबाट दमक, यो त दमक अनि डुडामारी बडभाउ छ, त्यहाँ गयो।
गणेश टाकिजमा हजुर।
त्यहाँबाट तपाईँको प्रेङ्गेको बाटो अनि फेरि माथि यो रवि हुँदै यासक हुँदै फेरि हिँडेर फेदापै पुग्यो।
ओहो,
मैले सर्भिस त लामो गरेँ, मैले त 30 वर्ष गरेँ सुबेदारमा, 30 वर्ष गरेर।
30 वर्ष सुबेदारमा रिटायर हुनुभयो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि साप्ताहिक रूपमा हरेक बुधबार साँझ लिएर आउँछु यो कार्यक्रम आयो गोर्खा। आयो गोर्खा यो कार्यक्रम कस्तो कार्यक्रम हो तपाईँलाई थाहा छ। एउटा लाउरेको सङ्घर्ष, एउटा लाउरेको विगत र लाउरेको वर्तमान, अनि लाउरेले गरेको सङ्घर्ष र त्यो लडाइँको युद्धभूमिमा भोगेको दर्दनाक कथा, अनि त्योसँगै गरेर सङ्घर्ष गरेर आफ्नो परिवारसँगको सुखद दुःखद अवस्थामा बसोबास गरेका ती कुराहरू गर्छौँ। र यो भिडियो हेरेर र यो हाम्रो कुराकानी सुनेर तपाईँहरूलाई पनि एउटा लाउरेको सङ्घर्षले निकै ठुलो प्रेरणा दिनेछ भन्ने अपेक्षाका साथ आज मसँग एकजना मामा हुनुहुन्छ, देखिरहनु भएको छ, तपाईँले टोपीबाट चिन्नुभयो, तकमा लाउनु भएको छ, आज त पुरा युनिफर्ममै हुनुहुन्छ। म अत्यन्त आज यो मेरो कार्यक्रममा यो ड्रेसमै पहिलोपटक उहाँलाई प्रस्तुत गर्दैछु। हजुर नमस्कार मामा, सेवारो।
नमस्ते हजुर।
सेवा, यहाँको परिचय र तपाईँको पल्टने नम्बर भनिदिनुहोस् न।
मेरो परिचय भन्नुपर्दाखेरि चाहिँ म मेरो आर्मी नम्बर 9419925 हो र पछि म जेएसएस भनेपछि मेरो जेएससी 635101 सुबेदार खड्गबहादुर निङ्लेकी अथवा लिम्बू र म चाहिँ 11 गोर्खा राइफल 6 11 गोर्खा राइफलसँग सम्बन्ध राख्छु।
मामा, तपाईँको जन्मबाटै सुरु गरौँ, कहाँ भयो?
हजुर, मेरो जन्म भन्नुपर्दा मेरो जन्म चाहिँ तेह्रथुम जिल्ला फेदाप गाउँपालिका वडा नम्बर 3, अहिले साबिक 8 ढाडे भन्छ।
हजुर,
मेरो त 2028 साल असोज 13 गते दसैँ टिकाको दिन म चाहिँ जन्मेको अरे, बिहान लगभग 8 बजीतिर। तर मेरो नाम टिका भएन, खड्ग छ मेरो नाम चाहिँ।
8 बजे है, खड्ग चाहिँ भइदियो।
हजुर हजुर
मामा, अब बाल्यकाल तपाईँको फेदापमै बित्यो भनेपछि त्यतिखेर पढाइको सुरुवात कुन स्कुलबाट गर्नुभयो मामा?
हजुर। मैले हाम्रो फेदाप जलजले पुरानो स्कुल श्री शङ्कर माध्यमिक विद्यालय, हजुर जलजलेमै हो हजुर।
विद्यालय जलजले। अहिले त बाटो पुगेर गजबको
हजुर त्यहाँ त अहिले तपाईँको एकदम पिच बाटो जान्छ, मजाले कालो बाटो छ, कोही समस्या छैन। अलिकति खोरङ्वा खोला छेउमा छ, बाँकी छैन।
त्यो मात्रै हो।
हजुर
भनेपछि त्यतिखेर पुरानै स्कुल है जलजले, त्यो जलजले स्कुल पढ्दाखेरि त्यतिखेरको अवस्था कस्तो थियो अलिकति बताइदिनुहोस् न।
हजुर त्यतिखेर एकदम हामीहरू चाहिँ एकदम गाउँले अवस्था थियो। त्यतिखेर एकचोटि यो टेलिभिजन आएछ, हामी त बेलुका पुग्न सकेनौँ। अनि टेलिभिजनमा गाडीहरू कहाँ कुदायो भन्दाखेरि त्यो स्कुलको बार्दाली हुँदै कुदायो भन्थ्यो है।
हजुर हजुर।
त्यो बार्दालीमा चाहिँ कसरी कुद्यो होला भन्ने खालको चाहिँ मलाई थिङ्किङ हुन्थ्यो।
ए गाडी।
मतलब त्यो टेलिभिजनमा चाहिँ भने त्यो गाडी चाहिँ कसरी बादलले कुदायो भन्दाखेरि चाहिँ पर्दा लाएर चाहिँ त्यहाँ देखाएको थिएछ त्यतिखेर त्यस्तो।
हजुर हजुर। ए
अनि हामी चाहिँ झुम्रोको गोल मजाले, म चाहिँ 8 क्लास पढिन्जेल पनि यत्रो गोल झुम्रोको टाटे पाङ्रे बुट्टा भरेर गोल खेल्ने, जोडे गोल खेल्थेँ म, झुम्रो गोल बोक्ने
हजुर हजुर। है, भनेपछि बाल्यकाल तपाईँको गाउँमै बित्यो।
गाउँमै। हजुर हजुर,
भनेपछि उकाली ओह्राली घाँस दाउरा है,
उकालीहरू बिल्कुल हजुर। हामी चाहिँ अब बिहानको 3 बजी चाहिँ चप्पल लाएर मङ्सिरको जाडोमा बाबुले धान काट्न लानुहुन्थ्यो, उज्यालो हुँदा चप्पल त अथवा थियो भनौँ न, तर मङ्सिरको जाडो खतरनाक जाडो हुन्थ्यो।
धन्न चप्पल त थिएछ पो त त्यति
उज्यालो हुँदाखेरि हामी एक अर्को मेलो धान काटिसक्थ्यौँ क्या बाबु छोराहरू। हजुर हजुर, त्यसरी बित्यो भनौँ न।
मङ्सिरमा है। कति दाजुभाइ तपाईँहरू?
हामी 7 दाजुभाइ छौँ, म सबसे जेठो दाजु हो, जेठो।
तपाईँ कुन भाइ? ओहो, जेठो भनेपछि त घरको अभिभारा होइन,
हजुर बिल्कुल, घरको एकदम अभिभावक मूल खम्बा जस्तै हुनु पर्यो। हजुर, बाबा पनि लौरी हजुर, इन्डियामा हुनुहुन्छ उहाँ, थर्ड 11 GR।
मूलखम्बा जस्तै। बाबा पनि लाउरे, इन्डियाकै लाउरे हो। भनेपछि त तपाईँको त बाबाको प्रेरणा पनि रहेछ लाउरे हुने होइन?
हजुर, हामी बाबाको प्रेरणा र म लगायत मेरो भाइहरू अझै 3 जना इन्डियन आर्मीमै छन्।
हजुर।
एकजना रिटायर्ड भइसक्नु भएको छ, 2 जना अन सर्भिसमा हुनुहुन्छ अझै पनि।
अझै पनि 5 जना लाउरे एउटै घरबाट है, कति गजबको रहेछ नि।
बाबुसँग हामी 5 जना। हजुर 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 हजुर, त्यस्तै हो अब।
पढाइ चाहिँ जलजलीमै
हजुर, मैले जलजलामै 2046 सालको एसएलसी हो म।
46 सालको एसएलसी पास गर्नुभयो
हजुर, एसएलसी चाहिँ मैले दोबारा दिनु पाइनँ, विषय दाग लागेको छ। त्यतिखेर जमाना कानुन कडा थियो, कम्पाउन्ड पाएको थियो, छुट्टी आउनु दिएन।
कम्पाट।
आजभोलि जस्तो भए छुट्टी आउनु पाउँछ र मैले आउनु पाइनँ र त्यतिकै मेरो पेन्डिङमै रह्यो।
ए भनेपछि तपाईँ त्यतिखेर भर्ती हुँदाखेरि सायद गाडी चलेको थियो थिएन?
त्यतिखेर चाहिँ मेरो चाहिँ एकदम खतरनाक कहानी छ। बसन्तपुरसम्म दुःखले आउँथ्यो।
ए
बसन्तपुरदेखि अगाडि चाहिँ बाटो मात्रै खन्दै थियो, बाटो थिएन, हामी हिँड्नुपर्ने।
हजुर।
र पहिलो छुट्टी आउँदाखेरि चाहिँ भन्नुपर्दाखेरि पहिलो छुट्टी आउँदाखेरि म 19 महिनामा छुट्टी आएको, खुसीले हिँडेको मान्छे एउटा ठुलो बर्मिज झोला र माथि सानो सानो सुटकेस बोकेर 11 बजी बसन्तपुरदेखि बसबाट उत्रेर हिँडेको। अनि आफै बोकेर खुसीले त्यहाँबाट तपाईँको जुनेली रात अँधेरी रात थाहा भएन।
आफै बोकेर? हजुर,
बसन्तपुरमा सोद्धाखेरि जुनेली रात छ होला नानी भन्यो, धरानमा बासो छ, धरानमा त लाइटले उज्यालो थियो। त्यसो गर्दा गर्दै पर जिरी पुगेँ। हजुरले जिरी थाहा छ छैन होला।
थाहा छ हजुर।
जिरी पुग्दाखेरि पिलपिल घाम भयो, तल साप्ला झरे, तल खोरङ्वा खोला पुग्दाखेरि सर्टकट बाटो जाँदाखेरि मैले खोलामा पुगेर झोला र सुटकेस पालो पालो खोलादेखि तारेँ। तार्ने बित्तिकै पारिपट्टि यस्तै ढुङ्गा घारी र तितेनी घारीमा मैले बाटै भेटिनँ, बिल्कुल अँध्यारो भइगयो।
ओहो
अब यहाँ कसैले कराउँदा ओर्दा त्यहाँ केही भयो भने सुन्नेवाला छैन। बल्ल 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 बाटो भेटाएर निस्केको। परतिर खेतमा एक डिल झरे, रमको बोतल सिसाको बोतल थियो त्यतिखेर, त्यो पनि फुटेन।
हजुर,
अनि परतिर जङ्गलमा चाहिँ अब त्यो एकदम बामे सरे जस्तो यो तरिकाले चाहिँ गरेर म मूल बाटो निस्केर चाहिँ म राति घर पुगेको छु। हजुर, यो कुरा चाहिँ मैले तपाईँलाई मात्रै, योभन्दा पहिला नि म गाउँघरमा धेरैले यो कहानी चाहिँ म बताउँछु, यस्तो हो।
पहिलो छुट्टी है। आमा एउटा कुरा अझै मलाई सोध्नु मन परेको चाहिँ, ठ्याक्कै तपाईँ हुन त बुवा लाउरे भएपछि लाउरे हुनु त मन हुन्छ, कति वर्षको उमेरमा भर्ती हुनुभयो?
हजुर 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 हजुर, म 17 वर्ष मात्रै भएको थिएँ।
कहाँबाट हुनुभयो?
म पहिलोचोटि चाहिँ म तेह्रथुम टुरमा कार्तिकको बेला टुरमा म भेट्नु गएको थिएँ।
हजुर
त्यतिखेर मेरो चाहिँ लेखन त नभएको होला, त्यहाँको ठुलो मान्छेले नै मलाई हेर्नुभयो है उभिएर।
हजुर।
म चाहिँ यस्तरी धामी जस्तै कामी गएँ क्या।
ए
अनि उहाँले चाहिँ मलाई तँलाई के को रोग छ भनेर भन्नुभयो, त्यो चाहिँ मैले बुझिनँ। अनि त अब जिन्दगीमा कहिले नभिड्नु भन्यो। तर म पछि एसएलसी दिएर चाहिँ फेरि उहाँ चैतमा घुमपाट, दार्जिलिङ घुमपाट जाँदाखेरि चाहिँ उहाँले चिन्नु पनि भएन, कामिन पनि सर्टै पास भएँ।
ए अनि 17 वर्षसम्म गाउँघरमा धान नाच्नु कतिको जानुहुन्थ्यो नि बाबा?
त्यस्तो धान चाहिँ नाचिन्थ्यो, तर हामी चाहिँ अब एक्चुली गहिराइमा लिम्बू भाषा नआउने गर्दाखेरि हामी चाहिँ पर्वतीय भाषा मिलाएर धान त जोडे नाचिन्थ्यो, मान्छेले
भनेपछि पहिला तपाईँहरू त्यति राम्रो बोल्नुहुन्न थियो लिम्बू भाषा?
आउँदैन। अहिले पनि त्यति राम्रो आउँदैन र पनि तकरिबन ठिक ठिकै बोलिन्छ अहिले चाहिँ।
हजुर।
हजुर
भनेपछि अब तपाईँ गुम पहाडबाट चाहिँ भर्ती हुनुभयो।
हजुर, भर्ती भएर हजुर
तपाईँ जाँदा त अब धरान हुँदै जानुभयो, त्योभन्दा अगाडि धरान आउनु भएको थियो मामा?
धरानबाटै गएको म। त्योभन्दा फर्स्ट टाइम चाहिँ म 2043 सालमा बुबासँग यो सिमरा पुल भएर गर्तिलको बाटो, अहिले करिडोर भन्छ नि, त्यो बाटो चाहिँ आएर म लाहोरबोटेबाट बस चढेको यो थाहा छ 2 दिनमा।
ए हजुर हजुर हजुर,
अनि त्यहाँबाट गाडीले मातेर बेहाल भएर त्यो सिमसिया उकालो ल बेहालै भएर धरान पुग्दाखेरि कालै निलो भएर पुगेको थिएँ।
आइपुग्नु भएको थियो 43 सालमा पहिलोपटक।
हजुर, पहिलोचोटि। हजुर हजुर
भनेपछि यसरी धरान आउनु भएको थियो।
हजुर हजुर।
त्यतिखेरको धरान कस्तो थियो याद छ?
त्यतिखेरको धरान चाहिँ तपाईँको एउटा परतिर ताँबा मिल थियो, त्यो मिल अहिले छैन रहेछ।
ए पुरानो बजारमा?
पुरानो होइन, पुरानो यता यो भाटभाटे नि अलिक परतिर मुनि कहाँ ठुलो ताँबा मिल थियो, रातभरि चल्थ्यो।
ए ए ए हजुर
त्यो ताँबा मिल हेर्नु गयो। अनि त्यो रिक्साको मात्रै आवाज आउँथ्यो क्या धेरै, पक पक यो खालको को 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 भन्छ नि, रिक्साहरू धेरै थियो।
टिरिङ रिङ रिङ खराङमा। हजुर,
अनि अहिले त हामी नेपाल पनि धेरै एडभान्स भइसकेको छ जस्तो लाग्छ, गाडीहरू छ, हजुर पर्सनल गाडीहरू छ सबैको होइन, कारहरू छ, धेरै राम्रो लाग्छ।
रिक्सै देखिँदैन।
त्यतिखेर चाहिँ त्यस्तै मात्रै थियो, रिक्साहरू अनि अलिअलि गाडी चल्थ्यो।
भनेपछि तपाईँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
फर्स्ट टाइम आउँदा म त्यो चाहिँ 28 38 13 वर्षको मात्रै थियो होला हजुर, 13।
हजुर, है, त्यति सानोमा आउनु भएको थियो।
हजुर हजुर हजुर
अनि अब त्यस पछाडि तपाईँ भर्ती हुँदा आउनुभयो, यही बाटो जानुभयो।
हजुर यही बाटो।
अलिकति कता कता सिमाना पारीको ठाउँ जाँदा कस्तो अनुभूत भयो तपाईँलाई भर्ती हुँदै गर्दा?
सिमाना पारेको ठाउँ जाँदाखेरि चाहिँ अब आफूलाई एउटा अब नरमाइलो त सबैलाई लाग्छ नै, आफ्नो गाउँठाउँ छोडेर जानु कसैलाई त्यति मन हुँदैन, तर बाध्यता है, आफ्नो एउटा एम बाध्यता, मैले केही गर्छु अथवा मैले परिवारसँग जिउनुपर्छ, परिवार मैले बिहे गर्नुपर्छ, नानीहरू पढाउनुपर्छ, हुर्काउनुपर्छ भन्ने एउटा हेतुले पनि आफूले केही गर्छु होला भनेर जाँदाखेरि एक प्रकारले खुसी हो, एक प्रकारले दुःख हो। खुसीले त प्रायः जाँदैन।
तर अलिकति चाहिँ कस्तो भने दार्जिलिङतिर अलिकति हाम्रो भाषासँग नेपाली बोल्ने भएकोले सजिलै भयो।
हजुर त्यो त एक हजुर हजुर त्यो त एकदम राम्रो हजुर। म त फर्स्ट टाइम गएको, मलाई थाहा थिएन। बसमा जाँदा जाँदै यो तपाईँको ओलने बस्ने चाहिँ मैले दमकमा भेटाएँ उहाँसँग, पछि एक दुईचोटि चिठीमा नै बात गरेँ, उहाँ भर्ती हुनु भएन।
हजुर,
अचानक उहाँ बसमा भेट्दाखेरि भर्ती भिड्नु गएको होला जस्तो लाग्दै त्यहाँबाट दार्जिलिङको लागि सिलगढी गाडी पाउँछ भने सिलगढीबाट गाडी पाइयो र माथि घुममा पुग्यो। कहाँ जानुपर्ने के गर्नुपर्ने थाहा पत्तै भएन। तर यस घुममा भने दार्जिलिङ भनेपछि नेपाली धेरै छ, त्यस्तो खासै समस्या बस्नेहरूको भएन, राम्रै भयो।
भनेपछि अब बाबा रिटायर हुनुभएको थियो त्यतिखेर तपाईँ लाउरे हुनु जाँदा हुनुभएको थियो।
हुनुभएको थियो हजुर। म रिटर्न हजुर।
अब बाबा केमा रिटायर हुनुभयो?
बाबा त उहाँ त अब त्यति दुई वर्ष लडाइँ लड्दा लड्दा गरेर 71को लडाइँ पछाडि रिजर्भ दिएको थियो, 2 सालको रिजर्भमा चाहिँ उहाँ निस्किनु भएको। उहाँले 11 साल मात्रै सर्भिस गरेर निस्किनु भएको, दुईवटा लडाइँ लडेर 71 साल र 65 सालको।
ए, भनेपछि सिपाहीमै।
हजुर हजुर हजुर
अब एउटा लाउरेको छोरो फेरि लाउरे सपना बोकेर दार्जिलिङ पुग्नुभयो, त्यहाँनिर तपाईँको सिलेक्सन कसरी भयो मामा?
हजुर। त्यहाँनिर अब सिलेक्सन त म त अहिले पनि होचै छु, त्यतिखेर पनि हो। म अब मेरो छेउछेउमा उभिने मेरो साथीहरू माथि हाम्रै तेह्रथुम सम्दुतिरको साथीहरू हुनुहुन्थ्यो, चौमाङ साथीहरू, ब्रिटिस आर्मीमा भिड्दा भिड्दा गर्नुभएको, मजा मजाको फिजिक भएको है। यसो हेर्छु मलाई त छातीहरू पनि मेरो त कुखुरे छाती जस्तो देख्ने, कुखुरे छातीलाई भर्ती पनि नगर्ने कुरो थियो होइन।
ओहो, हो हो हो,
अनि म त सरम लाग्दै उभिएँ है, के हुन्थ्यो होला भनेको भरे त उहाँलाई त फर्स्टमै चोइस गर्नु भएन। यो जस्तै भर्खरै नै मैले माथि म्याङ्लोमा यो कुरा गरेँ मैले, र अब मलाई पो सर्टै तानिहाल्नु भयो। अब होचो मान्छे कलिलो देख्यो बढ्छ भनेर तान्यो होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
है, भनेपछि त्यतिखेर 17 वर्षको हुनुहुन्थ्यो है।
हो त्यसरी भयो स्टार्टिङ सुरु। हजुर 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 हजुर
अनि लाउरे हुनुभयो, चेस्टमा नम्बर लेख्दाखेरि त्यतिखेर एउटा लाउरे सपनामा एउटा घरको जेठो छोरो लाउरे हुँदैछ, खुसी उत्साह कस्तो हुँदो रहेछ मामा?
हजुर हजुर एकदम खुसी लाग्यो। अनि घरमा पनि पक्कै पनि खुसी नै हुनुभयो होला भन्ने लाग्यो, सबै खुसी नै भए, खुसी नै थियो।
अब चिठी लेख्ने कुरा थियो त्यतिखेर।
त्यतिखेर चिठी लेख्ने थियो। मेरो साथी एकजना फेल हुनुभयो, उहाँ ज्ञानबहादुर तामाङ लोप्चन भन्नुहुन्छ, उहाँ अहिले दुबईतिर हुनुहुन्छ, परिवार
ए, उहाँलाई पत्र, उहाँलाई खबर पठाउनु भयो?
उहाँलाई खबर पठाएँ। अनि खबर पठाएर उहाँले फेरि अपुग खर्चहरू पनि ल्याएर मलाई दिनुभएको थियो कि अर्को महिना चाहिँ।
ए, भनेपछि त्यसरी भर्ती हुनुभयो।
हजुर त्यस्तो छ कहानी। हजुर हजुर।
अब तपाईँको भर्ती भएपछि तपाईँको ट्रेनिङ चाहिँ कहाँ भयो?
मेरो ट्रेनिङ लखनऊ, उत्तर प्रदेश लखनऊमा भएको थियो।
लखनऊ। यस्तो जाडोमा भर्ती भएर गर्मीमा
अनि त्यो हामी त मे महिनामा झरेको, गर्मीले ठडै पाकी गयो नि।
है लखनऊमा कति महिना भयो?
हजुर हजुर हजुर। हाम्रो 9 महिना भयो।
9 महिना।
हजुर 9 महिना।
अनि कति महिनामा तपाईँ फर्किनु भयो नेपाल चाहिँ पहिलो छुट्टी?
म 19 महिनामा, अघि मैले जुन हराएँ भने नि, त्यो खोलामा हराएको भने 19 महिनामा म पहिलोचोटि आएको थिएँ।
हजुर हजुर। भनेपछि लखनऊबाट तपाईँको पल्टन सर्यो ट्रेनिङ सकेपछि?
सरी हजुर, म मणिपुरमा गएँ।
ओहो, आसाम,
आसाम पनि मणिपुर, आसाम कटेर मणिपुरै।
अझै उता मणिपुर भन्नु, आसामको छेउछाउ है, त्यहाँ जानुभयो।
हजुर मणिपुरमा। हजुर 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 हजुर।
अनि त्यहीँबाट आउनुभयो छुट्टी।
म छुट्टी त्यहीँबाट आएँ।
अब नेपाल चाहिँ कहाँबाट प्रवेश गर्नुभयो?
नेपाल त म काँकडीभित्ताबाटै हो, काँकडी।
उताबाट पल्टनकै ड्रेसमा आउनुभयो काँकडभित्तासम्म?
होइन, हामी त्यो के अरे हामीले चाहिँ जो ट्रेन चढेपछि हामी ड्रेस फेरिहाल्छौँ, त सिभिल ड्रेसमै आयौँ।
हजुर। ए, भनेपछि कोही कोही त त्यतिखेर त त्यसरी नै लाएर आउनु पर्थ्यो नि त होइन?
हजुर हजुर, लाउँथ्यो कसै कसैले, तर लाइएन आफूले।
तपाईँ ठ्याक्कै काँकडभित्ता आउनुभयो, पैसा कहाँ साट्नुभयो?
हजुर हजुर। पैसा त काँकडीभित्तामै साट्यो, तर त्यतिखेर पैसा कम्ती थियो। 19 महिनामा 19 महिनामा मैले भारू 15,000 थापेको थिएँ।
कति कति हजार लिएर आउनुभयो? राम्रै गर्नुभएछ त, कसैले त ल्याउनु त भएन।
हजुर त्यतिखेर। तर हामीलाई गुरुजीहरूले भन्नुहुन्थ्यो, हट यिनीहरू नयाँ नयाँले यत्रो यत्रो पैसा थाप्छ, हामीले जिन्दगीमा यति पैसा थापेको छौँ भन्नुहुन्थ्यो के।
ओहो है।
तर हामी त्यो धेरै भन्थ्यो, तर आएर मैले यताउता बुवालाई घरमा 11,000 चाहिँ दिएको छु, थाहा छ।
ए, अनि काँकडभिट्टा आउनुभयो।
हजुर
काँकडभिट्टा आएपछि अब नेपाली यता त सजिलो भयो।
हजुर हजुर।
तपाईँ धरान आउनुभयो, सैनिक होटलमा बस्नुभयो सायद, कि आफन्त हुनुहुन्थ्यो?
म आफन्त त्यतिखेर थिएन। पहिलो छुट्टीको कहानी चाहिँ मैले सायद यो त्यतिखेर यो पुतली लाइनमा साइनी होटल थियो एकजना तामाङ, हो त्यहाँ बसेँ होला, तर मैले छुट्टी आएर बसेको एक्चुली चाहिँ बिर्सेँ, सायद त्यहीँ जस्तो लाग्दैछ।
हो हजुर हजुर, भनेपछि त्यहाँ बस्नुभयो।
हजुर हजुर हजुर।
अनि अब किनमेल चाहिँ उतै गर्नुभयो कि यहाँ आएर गर्नुभयो?
मैले किनमेलहरू त्यतिखेर खासै धेरै किनमेल गरेन, नर्मल कोसेलीहरू अब रमहरू चाहिँ उतैबाट बोकेको थियो। हामीले कोसेली मेन कोसेली नै लौरेको रमै हो होइन त।
रमै हो।
अनि बाँकी अलिअलि सामानहरू चाहिँ मैले धरानमा किनेँ। भोलिपल्ट त मैले किन्ने मौका पाइनँ, सिधै गाडीको गाडी राति मात्रै घर पुगेँ।
अनि लाउरेको एउटा फेरि कस्तो सपना हुन्छ नै मामा, छुट्टी आएपछि एउटा क्यामेरा, एउटा रेडियो, क्यासेट है, तपाईँले किन्नुभयो भएन?
हजुर हजुर हजुर। मैले किनेँ नि, त्यो क्यामेरा मसँग अहिले पनि छ, यासिका कि कुन हो कम्पोज यस्तै यासिका छ, त्यो रिल हाल्ने, त्यो अहिले नि मैले राखेको छु।
किन्नुभयो? यासिका रिल हाल्ने।
कुनै कुनै बेला मैले टिकटकमा भिरेर टिकटक बनाएको पनि छु, त्यो मैले अहिले फिलहाल चाहिँ छ त्यो।
ए ए ए हजुर, भनेपछि त्यो रहर है।
हजुर हजुर। त्यो
अनि घरमा बजाउँदै जानुभयो, अब हराइहाल्नुभयो त खोरङ्वामा एकछिन
मैले होइन, मैले त्यो क्यासेट चाहिँ मैले पहिलो छुट्टीमा किनिनँ, अलि पछाडि किनेँ, बजाउँदै गएँ।
किन्नु भएन?
बजाउँदै जाँदाखेरि चाहिँ ठिक्क खेत पनि बाटैमा पर्छ, अनि मेरो मिसेसहरू पनि खेतैमा काम गरेको थियो, पुरा खेतालाहरू पनि थियो क्या।
हजुर। ए
अनि मैले चाहिँ बजाउँदै गएको कस्तो लाज लाग्यो अरे क्या।
अँ
अनि अहिले पनि बेला बेला कुरा गरेर हाँस्नुहुन्छ क्या, क्यासेट बजाउँदै आउने भन्थ्यो कि, त्यस्तो चलन थियो क्या पहिला लाउरेहरू चाहिँ।
ओहो
अब अहिले पनि कतिपय भिडियोहरूमा त्यो कहानीहरू हेर्नु पाइन्छ नि, सेम त्यस्तै।
हजुर। मामा अब विवाहको प्रसङ्ग चाहिँ गरौँ। अब तपाईँ पहिलो छुट्टीमा विवाह गर्नुभयो,
मैले पहिलो छुट्टीमै गरेँ। हजुर।
कसरी, लभ म्यारेज हो कि एरेन्ज म्यारेज
मेरो लभ म्यारेज चाहिँ मेरो एकदम सानो अथवा मेरो 7 साल चाहिँ मेरो लभ चलेको, 7 साल लभ चलेको, चिठीहरू पनि थियो।
है?
अहिले त माउ लगाएर माथि पाहाडमा त्यो चिसोमा म छ एक दुईवटा छ, तर मेरो सबै माउ लगाएर हेर्नै नआउने भयो।
ए अझै चिठी राख्नु भएको छ गाँठी?
7 सालको लभ चाहिँ चलेको मेरो।
ए भनेपछि माइजू कहाँको?
हजुर। मैले चाहिँ हाम्रो यो छतर शुक्रबारे हाम्मुर्जुङ पाक्सामा।
को पाक्सामा हो?
हजुर हजुर, पाक्सा भन्नु छ।
ओहो, भने यतातिर कोहरू हुनुहुँदो रहेछ उहाँहरू?
हजुर हजुर। उहाँहरू चाहिँ यहाँ तिन घरे भन्छ, तिन घरेहरू।
ए ए
अनि उहाँ सालीहरू शुक्रबारेमै हुनुहुन्छ, नक्षत्र भनेर चिनिन्छ उहाँलाई, साइली पनि भन्छ।
हजुर हजुर हजुर। ओहो, भनेपछि त्यति टाढाको जलजलेसँग कसरी भेट भयो भने?
हजुर, उहाँहरू हो। होइन यस्तो थियो, उहाँमाथि जलजले चाहिँ उहाँ मावलीमै मामालामा चाहिँ आमा बहिनीसँग वहीँ पढ्नुभयो, त्यसरी हामी चाहिँ वहीँ चिनजान भयो भनौँ न, नभए त गाह्रै हुन्थ्यो होला।
ए उहाँ पनि मामालाई आउनुभयो? ए भने
भन्दाखेरि पनि अलिअलि मेरो आमा र मेरो ससुरा पनि अलिअलि चाहिँ धान नाचेको अरे, अलिअलि यसो साथीको तौरमा नाचेको, अलिअलि उहाँहरूको पनि चिनजान चाहिँ थियो, तर हामीले चाहिँ त्यस्तो कहानी खासै थाहा थिएन।
पहिला। ए अनि कति क्लास हुँदाखेरि चिठी लेख्नुभयो मामा सबभन्दा पहिला जीवनमा?
हजुर। म चाहिँ धान नाच्नु थालेको त 14 वर्षबाट हो, सानैमा धान नाच्थेँ।
तपाईँले सबभन्दा पहिला कहाँ धान नाच्नुभयो याद छ?
मलाई त गाउँकै भेमा नाचेको थियो, नजिकैको सँग मभन्दा सानोमा चाहिँ सानो, उमेरमा चाहिँ जेठो, उसले चाहिँ अब गाउँमा भे भएको थियो, नजिकैकोसँग नचाहेको। आजभोलि चाहिँ एउटै गाउँभित्र ननाच्नु पर्ने थियो, स्टार्टिङ थियो।
ए
त्यसको बादमा अब महेन्द्र मेला, रामनवमी मेला, गाई त्यस्तै
महेन्द्र मेला भनेको त्यतिखेर चाहिँ पोक्लाबाङमा, अहिले लिम्बुवान मेला रहेछ।
पोक्लावाङको अहिले लिम्बुवान मेला भन्छ त्यहाँ। अनि रामनवमी मेला त्यहीँ जलजलेमै लाग्थ्यो, अनि कृष्ण अष्टमी लाग्थ्यो म्याङलुङ बजारमा लाग्थ्यो, तिनीहरू धेरै हिँड्यो।
हजुर। अनि मदन मेला पनि हुन्थ्यो होइन उता?
मदन मेला पनि गएँ म त्यहाँ, दुईचोटि गएँ। हजुर, धेरै धान नाच त हुँदैन, मदन मेला चाहिँ खास फुटबल खेल्नु गएको थिएँ, खेलेको।
ए धान नाच्नै तपाईँ सानोदेखि फुटबल खेलाडी?
हजुर, म फुटबलमा पल्टनमा नै म 6 वर्ष चाहिँ फुटबल टिममै बसेको हो।
ए भनेपछि एउटा फेदाप र छत्तरको एउटा लभ पर्यो 7 वर्ष।
हजुर, पऱ्यो हजुर हजुर, पहिलो छुट्टीमै हो उयो त, होइन पहिलो छुट्टीमै गरेँ।
दोस्रो छुट्टीमा कि कुन उमा बिहा चाहिँ दोस्रो छुट्टीमा, पहिलो छुट्टीमै?
हजुर,
अब त्यो चाहिँ मागी भयो कि भगाउनु भयो?
होइन मैले भगाएरै गरेको, माघी चाहिँ भएन, होइन माथि जलजलेबाटै।
शुक्रबारै आएर भगाउनु भयो? ल कता लानुभयो त?
हजुर, त्यहाँबाट हामी यतै हुँदै आयो, एक दिन धरानतिर बस्यो।
घरै कुदाउनु भयो?
त्यतिखेरको फुल और काँटे भन्ने पिक्चर हेरियो, यो भानुचोकपट्टिको त्यो हाम्रो गणेश टाकिजमा, त्यहाँबाट दमक, यो त दमक अनि डुडामारी बडभाउ छ, त्यहाँ गयो।
गणेश टाकिजमा। हजुर।
त्यहाँबाट तपाईँको पेरेङ्गेको बाटो अनि फेरि माथि यो रवि हुँदै यासक हुँदै फेरि हिँडेर फेदापै पुग्यो।
ओहो, पेरेङ्गे बाटो है।
हजुर, हिँडेर।
भनेपछि एउटा त्यसरी तपाईँहरूको चाहिँ विवाह भयो होइन।
हजुर हजुर हजुर
अनि अब तपाईँ फेरि पहिलो छुट्टीमा फर्किँदाखेरि त हिजो त लाउरे हुनु जाँदा त त्यस्तो समस्या थिएन, दोस्रो छुट्टीमा त आमा बुवा घर परिवार छोड्नु मात्रै होइन, श्रीमती नै छोड्नुपर्छ।
हजुर
मन कति घरतिर तानिरह्यो होइन?
हजुर। म त रुँदै हिँड्थेँ, किन भन्नुहोस् न, म पहिलो छुट्टी आएँ, फुलपाती भोलि छ भन्दाखेरि हिँड्नु पऱ्यो।
हजुर।
त्यतिखेर दसैँ नि भयङ्कर मान्थ्यो, अहिले पनि बिचमा त अलिक हराएको थियो, त्यतिखेर त एकदम दसैँ मान्थ्यो।
ओहो,
त्यसको बादमा अहिले पनि मान्छ। त्यसको बादमा अर्को छुट्टी त झन् टिकाको दिन बिहान टिका लाएर 8:30 बजी हिँडेर तपाईँको फेरि उहाँ बसन्तपुर पुगेर राति बास बसेको।
ओहो।
अनि त्यो टिकाको दिनमा अब लुरु लुरु दिउँसोभरि हिँड्दाखेरि कस्तो मन हुन्छ होला है। अब गाडीमा हिँड्दा त अथवा लु ठिक छ, गाडीले त हुइए लान्छ, यसो रमिता हेरिन्छ, हुन्छ बिर्सिन्छ, साथी हुन्छ। तर दिउँसोभरि हिँडेर बसन्तपुरमा पुगेर त्यतिखेर सुङनाम कि कहाँको एकजना लुगाको होटल थियो, त्यहाँ बसेको विषाद लागेको छ।
है, त्यो मन त पल्टन फर्के पनि होइन, मन त घरै हो नि होइन।
हजुर त्यस्तो छ। हजुर मान्दैन। हजुर पक्का पक्का
अब तपाईँको पहिलो छुट्टीबाट फर्केर जाँदा तपाईँको पल्टन मणिपुरै थियो कि अन्त सर्यो?
मणिपुरमै थियो। हजुर सरेको, हजुर सरेको थिएँ
मणिपुरमै। अनि त्यहाँदेखि कहाँ कहाँ जानुभयो तपाईँको पल्टन?
म त्यहाँबाट। हामी अब धेरै जसो चाहिँ म त्यहाँबाट राजस्थान, राजस्थानबाट जम्मू काश्मीर, फेरि जम्मू काश्मीरदेखि मऊ भनेको मध्य प्रदेशमा थियो।
हजुर।
त्यहाँबाट फेरि हामी जम्मू काश्मीरै धेरै नोकरी गरियो। अब
जीवनमा यस्तो सङ्घर्ष गर्नुपर्छ लाउरेले है पल्टनमा।
हजुर हजुर
अब छुट्टी घाम पानी त भन्नु पाएन पाएन, ज्यानको बाजी थापेर लडाइँमा जानु पर्यो।
पाएन पाएन। हजुर ज्यानको
तपाईँ कुन कुन लडाइँमा एटेन्ड हुनुभयो?
म एक्चुली अब हटवार भन्छ, पक्का लडाइँ चाहिँ लडिनँ होइन। कारगिलको लडाइँमा हामीहरू मध्य प्रदेशमा थियौँ। त्यहाँबाट हामी यहाँ तपाईँको राजस्थान जुन पाकिस्तानको बोर्डरमा गयौँ, हामी त्यहाँ डिप्लोय भयौँ। हामी पनि पुरै अब आफ्नो लोकेसन छोडेर मुभ भइसकेको थियो, हामी त्यहाँ गएको हो। त्यसको बादमा हामीहरू नो वार नो पिस भन्छ, त्यो चाहिँ ट्रान्स एलसी फायरिङ चलिबस्छ। त्यस्तोमा चाहिँ अब माथि धेरै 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 नै भिडियो बाँचिएको पनि छ।
शान्ति छैन
कति साथीले ज्यान पनि गुमाए, कति उनीहरूले पनि उता हामी चाहिँ मामा भन्छौँ पारीकोलाई, उता एनिमी भनौँ न, त उहाँले पनि कति ज्यान गुमाए। त्यस्तो त धेरै घटनाहरू छ हामीसँग बोकेको छ।
है।
हजुर छ।
भनेपछि त्यसो हुँदाहुँदै तपाईँ जम्मू काश्मीर चाहिँ अविस्मरणीय ठाउँ नै हो होइन?
हजुर जम्मू काश्मीर भनेको एकदम रमणीय ठाउँ हो। त्यहाँ भनेको मान्छेले जानको लागि धेरै खर्च गर्छ, तर हामी चाहिँ बिना खर्च कमसेकम 4 टन काटियो। इभन म माथि ग्लेसियर चाहिँ गइनँ।
हजुर
बाँकी तपाईँको लद्दाखहरू त्यो जुन अहिले यहाँको हाम्रो लद्दाख साइडहरू हेर्दाखेरि तपाईँको यो हाम्रो माथि के पो भन्छ, यो यता हाम्रो मुक्तिनाथ साइड भन्छ नि, कागबिनी साइड सेम त्यस्तै छ।
हजुर हजुर हजुर
त्यो अहिले म यसो यो डिस्कभरीतिर हेर्छु एउटै जस्तो लाग्छ।
है।
राम्रो राम्रो ठाउँहरू छ।
तर अब कति समयसम्मको तपाईँ सर्भिस गर्नुभयो?
मैले सर्भिस त लामो गरेँ, मैले त 30 वर्ष गरेँ सुबेदारमा, 30 वर्ष गरेर।
30 वर्ष सुबेदारमा रिटायर हुनुभयो। प्रमोसन चाहिँ के केबाट हुनुभयो नि यहाँ?
प्रमोसन चाहिँ हामी चाहिँ अब एक्समा अलराउन्डर जस्तै हुनुपर्छ होइन, दिमाग पनि हुनुपर्छ, हात पनि चल्नु पऱ्यो होइन, फिजिकल फिटनेस पनि हुनुपऱ्यो। अब हर प्रकारको हाम्रो एक्चुअलमा भन्दाखेरि 7-8वटा टेस्ट हुन्छ, हर प्रमोसनमा त्यति टेस्ट हामीले पास गर्नुपर्छ।
हजुर
अनि त्यो टेस्टहरूमा निस्किनु पऱ्यो। त्यसको लागि फर्स्ट त म के भन्न चाहन्छु, डिसिप्लिन ठिक हुनु पऱ्यो। डिसिप्लिन छैन भने त्यो मान्छे सुरुमै सिपाहीमा पनि आउनुपर्छ। सब चिजलाई मेन्टेनेन्स राखेर मात्रै पनि पर्मिसन लिन सकिन्छ, नभए गाह्रै हुन्छ, जोसुकै हुँदैन।
हजुर।
हजुर
भनेपछि अब यति लामो समयसम्मको तपाईँको भर्ती सर्भिस कुन कुन देश घुम्नुभयो?
हजुर। म देश चाहिँ म एउटै मात्रै बाहिर गएँ होइन, बाँकी यो म युएन मिसन आफ्नै पल्टनसँग नगए पनि मैले थर्ड 11 जिआरसँग लेबनान गएको छु 2010मा, लेबनान, अरू ठाउँ गएको छैन।
ए ए, त्यो बाहेक अरू जानु भएन। अब अहिले चाहिँ धरान बस्नु भएको छ,
अहिले म धरान 17 नम्बर वार्डमा।
17 नम्बर वडामा बस्नु भएको छ।
हजुर हजुर
भनेपछि एउटा लाउरेको जीवनमा गरेको त्यो सङ्घर्ष अहिले भन्दाखेरि सेकेन्ड पुस्ता तपाईँको परिवारकै नानीहरूले पनि पत्याउँदैन नि है। म यसरी चाहिँ बोकेर हिँड्थेँ, पहिलोपटक क्यामेरा चलाउँथेँ यसरी रिलवाला क्यामेरा भन्दा होइन।
हजुर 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 हजुर। अनि त्योभन्दा पनि अब मेरो भर्ती भिड्दाको एउटा दुःख लाग्दो कहानी चाहिँ के छ भने, त्यतिखेर यो धनकुटादेखि हिलेसम्म सिद्धासम्मको बाटो पिच हुँदै थियो।
हजुर हजुर
त्यतिखेर के भयो भने मसँग गोजीमा पैसा सीमित थियो। मैले धरानदेखि बसन्तपुरसम्मको पैसा तिरेर म बसन्तपुर पुगेको म बेलुका राति घर पुगिहाल्थेँ। तर के भयो, धनकुटामा गाडी रोक्यो, म त्यहाँ बस्दाखेरि मेरोमा गोजीमा पैसा नउब्रिने भयो। त्यस्तै गर्दाखेरि मैले के गरेँ, धनकुटाको सम्मको बसको भाडा त्यहाँदेखि उँभोको फिर्ता मागेर म सिद्धुवा पुग्दाखेरि रात पनि परिसकेको थियो। त्यही गाडी सिद्धुवा आइपुग्यो। त्यही गाडी चाहिँ मैले फेरि पक्रेर गएँ र धनकुटा र यसो सिद्धुवा र धनकुटाको बिचको भाडाले चाहिँ मैले बसन्तपुरको जलजला होटल, अहिले त्यो होटल त्यहाँ छैन, अहिले म्याङलुङमा गएको छ, तर त्यहाँ होटलहरू के चल्छ, जलजला होटल भने सबैलाई थाहा त्यो मान्छे नागीको होटल थियो।
हजुर
त त्यहाँनिर मैले सिर्फ त्यतिखेर त्यहाँनिर प्लेट सिस्टम थियो खाना, 5 रुपियाँको एक प्लेट खाना थपाउने नपाउने, अनि 5 प्लेटको एउटा सिङ्गल बेड, कमन होला सिङ्गल बेड तिर्ने, 5 प्लेटको एक प्लेटको 5 रुपियाँ, एउटा बेड सिङ्गलको 5 रुपियाँ, 10 रुपियाँ, मसँग पैसा त्यति नै थियो।
हजुर। 5 प्लेट भात खाँदा।
भोलिपल्ट बिहान मलाई अब हाम्रो जलजले पुग्नुको लागि चाहिँ अब सबैले देखिराख्नु भएको छ कति घन्टाको बाटो, तर म चाहिँ बिहान 4 बजी उठेर चाहिँ म 8:30 बजी चाहिँ म जलजले घरैमा पुगेँ।
ओहो, सिधै उबाट के अरे तपाईँ बसन्तपुरबाट?
रनिङ नै रनिङमै हजुर, बसन्तपुरदेखि रनिङमा। त्यहाँबाट लगभग लसुनेको बाटो थाहै छ, त्यहाँबाट जिरीको बाटो, जिरीबाट ढाँडे पुग्नु चाहिँ म 8:30 बजी चाहिँ टक्लकै घरमा पुगेको थिएँ। भात खानु टलक्क एक अथवा पैसा अब उहाँ भेट्दा भेट्दा पैसा सक्यो होइन।
अचम्म है, के भएर पैसा चाहिँ त्यस्तो भयो?
अब हजुर बाटोमा झैँ तैँ कसले दिने र, अनि अचानक त्यो पनि मैले काइला बडबाउलाई झापा डुडामाडीबाट ल्याएर आएको थिएँ, एकदम लिमिट।
ए लाउरे भेट्दा
त्यहाँबाट मैले त्यो दिन बिहान एक कप चिया खाने पैसा पनि थिएन, त्यसले गर्दा पनि म 4 बजी उठेर हिँडेको, मैले 8:30 बजी त घरमै पुगिहालेँ, भातै पाएको थिएन।
है, भनेपछि त्यस्तो सङ्घर्ष।
त्यस्तो छ हजुर। हजुर, त्यो एउटा मेरो अहिले परिवारमा म चाहिँ अब घरको जेठा छोरो, मेरो 2 भाइ छोरा र 1 बहिनी छोरी छ।
अनि अहिले चाहिँ कति परिवार हुनुहुन्छ यहाँ चाहिँ? हजुर, 2 भाइ छोरा 1 बहिनी छोरी भनेपछि धरानमै हुनुहुन्छ।
हजुर हजुर, त्यो हजुर। मेरो छोरी चाहिँ अहिले डक्टर भएर पनि एमबिबिएस सकेर अहिले उहाँ अमेरिकामा एमडी गर्दै हुनुहुन्छ, इन्टरनल मेडिसिन एमडी गर्दै हुनुहुन्छ। अब सक्नु आँटेको छ छोरीले।
ए अनि छोराहरू चाहिँ?
हजुर, छोराहरू चाहिँ अहिले यहीँ छ, कोही कहिले काठमाडौँ कहिले यता बस्नुहुन्छ।
ए भनेपछि राम्रै तरिकाले रहनु भएको छ।
हजुर हजुर हजुर
र आज मामासँग अत्यन्त लाउरे सङ्घर्षको कथा कुराकानी गऱ्यौँ होइन।
हजुर
आज परेड खेल्नुभयो, परेडको अनुभव सुनाइदिनु न, कस्तो रह्यो? निकै वर्षपछि होला सायद।
हजुर हजुर। यो रिटायर भएको मेरो, म पहिलो कोरोनामा रिटायर भएको लगभग 5 वर्ष नै भइसकेको छ अहिले, 5.5 वर्ष भयो होला।
रिटायर भएको कति वर्ष भयो? 5.5 वर्षमा आज
हजुर
खुट्टा पछाडि हेर्नु
हजुर, यो पुरा म फौजको चाहिँ याद आयो क्या, तर पनि अहिलेसम्म याददाश्त राम्रै रहेछ र हाम्रो पनि परेडहरू राम्रै छ, सबैले राम्रै गरेको छ, राम्रै हुन्छ।
हजुर
र जे होस् यो चिजहरू हामीले गर्नुपर्छ र यो सेनामा चाहिँ त्यो 1 2 1 भनेको याद आयो।
है।
हजुर
भनेपछि आज जुन परेड गर्नुभयो रमाइलो भयो।
हजुर, एकदम रमाइलो सबै।
र गोर्खा चौतारीमा छौँ यतिखेर हामी।
हजुर हजुर हजुर,
गोर्खा चौतारी चाहिँ साँच्चै धेरै लाउरेहरूसँग भेट हुने ठाउँ।
यो हाम्रो लाउरेहरूको चाहिँ जति नै यहाँ भेट हुने कति चिनजान नभएको, अब इभन हामी इन्डियन भुपू मात्रै नभएर ब्रिटिस भुपू, सिङ्गापुर भुपूहरूसँग पनि हाम्रो यहाँ भेट भइरहेको छ, चिनजान भइरहेको छ।
हजुर,
हामी सबै राम्रै छौँ, खुसी छौँ र हामी सबै जोसमै छौँ भन्नु पऱ्यो।
भनेपछि एउटा लाउरेहरूको लागि चाहिँ एउटा साझा थलो बन्यो नि मामा है
हजुर पक्का। हजुर, यो अब मार्गदर्शन त सायद उहाँ हाम्रो मेयर साहबकै हो, तर जे होस् हामी सबैले मिलेर यो एउटा राम्रो ठाउँ बनायौँ। र यहाँनिर चाहिँ दुनियाँले हेरिरहेको छ होइन, सबैले सोध्छ कस्तो राम्रो ठाउँ बनाएछ त्यहाँ भन्ने सबैले भनिरहेको छ।
है।
हजुर,
र आज अत्यन्त समसामयिक विषयमा कुराकानी गऱ्यौँ, तपाईँको जीवनमा घटेका कुराहरू गऱ्यौँ। अन्तिममा जहाँ जाँदै सम्पूर्ण तपाईँलाई हेरिरहनुभएका देश विदेशका सम्पूर्ण दर्शकहरू, तपाईँको नम्बरीहरूले पनि हेरिरहनु भएको होला, के भन्नुहुन्छ?
र म चाहिँ अब के भन्न चाहन्छु भने यसरी नै हामी सबै भुपूहरू होइन सबै मिलेर काम गरौँ, हामीले एक भएर देश विकास गरौँ। देशलाई चाहिँ हामीले भनिहालेँ मैले, हामी यति भनेपछि बुझिहाल्नु भयो होला हामीले अब कसरी चाहिँ हुन्छ देशलाई विकास गर्ने। योभन्दा पहिला पनि अब धेरै दलहरूले धेरैचोटि कुर्सी समाएका छन्, तर त्यो चिजहरूलाई खासै राम्रो देखिएन। त्यसैले गर्दाखेरि अब हामी नयाँ श्रम संस्कृति पार्टी अहिले हामी अब झैँ अहिले फिदिममा पनि धेरै राम्रो भएको देखियो, त्योभन्दा पहिला लेटाङमा पनि भयो, त्यस्तै गरेर यता गाईघाट या बेलटारमा पनि भएको थियो। र यसरी नै हामीले चाहिँ म चाहिँ के भनौँ, अब म चाहिँ एक प्रकारको इमान्दारी मान्छे हो, हामी सबैले हेर्नुभएको छ। म चाहिँ भनेर हात जोडेर भन्छु, इमान्दारी मान्छे हो। हामी जसरी हुन्छ जे गरेर हुन्छ हामी देश विकासको कामपट्टि लागौँ, देश विकास गरौँ, सबैले हामीलाई राम्रो देखोस्, हाम्रो नेपाल राम्रो देखोस्। अलरेडी हाम्रो नेपाल कृषि विकास देशीय नेपाल के भन्ने एउटा छ, त्यो मैले भन्नु बिर्सेँ।
हजुर, कृषि प्रधान देश।
र त्यो अनुसारले चाहिँ कृषि प्रधान देश भनेको छ र हामीले त्यो अनुसारले हामी एकमा एक काँधमा काँध मिलाएर हामी एक हौँ, हामी सबै नेपाली एक हौँ भन्न चाहन्छु सबैलाई। सेवारो हजुर, युएस मिडियातर्फबाट मेरो सन्देश सुन्नु उनीहरूलाई कहीँ गल्ती भयो भने म त्यसमा दसौँला जोडेर क्षमा चाहन्छु भन्दै सेवारो।
हस् हस्, धन्यवाद।